क्योङनोस्ला भ्याली।
सेन्चुरी।
बो, परको डाँडा हेर्नु नि हौ, प्रणेश दाजु। त्यही यहाँ मजाको भ्याली फेरि हो। दामी नै भ्याली बसेको त। पर चाहिँ बाटै छैन रहेछ।
कहाँबाट छ बाटो चाहिँ अब?
बाटो त्यहाँ पनि खोज्दैछ। यस्तोमा चाहिँ बाटो हरायो भने चाहिँ खासै अर्को नयाँ चाहिँ नगएको बेस्ट हो।
आम्मा, होइन ल, कुर्लिङ छ।
हामी चाहिँ बाटो चाहिँ म्याप हेर्दा बाटो हराएको छैन कि। यो ट्रेल चाहिँ भर्खरै मात्रै खोलेको छ नि, हामी म्याप पनि हेऱ्यो हो। अन्त बाटो ठिकै यही बाटो रहेछ। तर यहाँ चाहिँ अलिक एडभेन्चरै रहेछ। हाम्रो यहाँ एकजना केटा चाहिँ पहिला आएको थियो, धिरेन चाहिँ, अन्तै आएको। ट्रेल चाहिँ अलिक हराउला हराउला जस्तो हुँदो रहेछ यहाँ। सो गाइड चाहिँ नेसेसरी नै रहेछ।
बाटै हो यो।
बाटै हो नि दाजु, सेरी सेरी छ, अन्त सेरीमा खोला बग्दैछ। मा चाहिँ मैले यो चाहिँ नयाँ टाइप देखेँ। यो अमलाहरू अलिक नयाँ छ है दाजु यो। निगुरो त लु आमा, यहाँ चाहिँ बिटा तान्यो भने चाहिँ एक बिटा चाहिँ निगुरो चाहिँ यहीँ रहेछ है लु। यतिमै रहेछ निगुरो चाहिँ। सो बाटै मात्रै भए चाहिँ यस्तो पनि थाक्दैन थियो कि, बाटो खोज्दै हिँड्दा चाहिँ निकै थाक्यो। Anyway, about to reach. अब चाहिँ यस डाँडै डाँडा छ।
आइपुगेको हो?
यस।
ओके,
तिमीले भनेको भ्याली त यहाँ रहेछ नि हौ।
हाँ?
भ्याली त यहाँ रहेछ।
हामी सुरुबाट हिँडेको चाहिँ 5 किलोमिटर हुन आँट्यो, 3.5 घन्टा भएछ हाम्रो। ट्रेल चाहिँ एक दुईवटा चाहिँ अफ मार्क गर्दै गरेको छौँ। यो कुन चाहिँ फुल हो फेरि? This is very lovely flower. दाजु, ग्ल्याडिस। अहिले चाहिँ हामी यहाँ अल्पाइन क्योङनोस्ला देउराली पुगेर रेस्ट गरिरहेको छौँ।
पावर न्याप लिनु पऱ्यो।
अहिले भयो मिलन। पानी चाहिँ चाहियो। क्योङनोस्लाको चाहिँ माथि देउरालीमा पुगेर बसिरहेको छौँ अहिले। ओ, the beauty चाहिँ यही छ, टपबाट भ्यू चाहिँ। अहिले चाहिँ हामी पाँच गोथे आइपुगेछौँ, सबसे टप पिक भनौँ यहाँको।
पञ्चमी।
पाँच गोथे। यहाँबाट चाहिँ यो पहाडीको भ्यूहरू हेर्नु। ओ, यहाँ माथि दामी पुग्यो नि हामी त। वाउ। पाँच गोथे, यो चाहिँ टप पाँच गोथे यहाँ रहेछ। र यहाँ पर म्याप अनुसार चाहिँ ट्र्याकर्स हट छ। त्यो ट्र्याकर्स हट चाहिँ ऊ यहाँ, यो टक्कै यहाँबाट बाटै बाटो जानुपर्ने रहेछ हौ। अझै खोलिदिएको भए चाहिँ झन् दामी हुन्थ्यो। यहाँ तल हल्का खोलिदिँदैछ। आम्मामा। ओ दाजु, रोडै छ हौ यहाँ तल। ओ। तै अब फर्किने त रोडै रहेछ हौ। दाजु, जुकु भ्याली छ त है। अरुणाचलको जुकु भ्याली जतिकै छ नि यो त। वा, यता हल्का रोडले जुकु भ्यालीको लाइट रहेछ नि हौ। वाउ, फाइनली ब्याकमा हेर्नुहोस् न हौ, आम्मा। Yes, this is क्योङनोस्लाको चाहिँ हामी गली गली। रेड पान्डा देख्यो होइन त बल्ल है। आम्बो, परको डाँडा हेर्नु नि हौ, प्रणेश दाजु। त्यही। अब चाहिँ भिडियो गर्दैछु र कस्तो दामी हो परको भ्याली त, आम्मा। वाह। यस्तै थियो एक्सपेक्टेसन। यहाँ ट्रेल हराएको हेर्नुहोस् न, trail. Oh, I don't think so that's a trekkers hut भनेर। ए होइन, उहाँबाट देखेन दाजु, उहाँ। ऊ च्यादर हो त्यहाँ। त्यहाँको ट्रेल चाहिँ हेर्नुहोस् न, ट्रेल चाहिँ छ यहाँ। ढुङ्गा अच्याएको छ हो। हराएको रहेछ, यो ओरिजिनल ट्रेल रहेछ यो चाहिँ। मान्छे नहिँडेको रहेछ। अम्बो। यही सोचेर आएको थिएँ। तर ड्रिम ट्रेलै थियो यो बकेट लिस्टमा। कम्प्लिट भयो, किनकि यो पाँच गोथे चाहिँ हाइएस्ट पिक थियो यिनीहरूको। हाइएस्ट पिक थियो नि यहाँको। सो अब हेरौँ, हामी एक्सप्लोर गर्छौँ, म्याप छँदैछ। हाइकिङ भनेपछि कम्ती नै बोकेर हिँड्छ नि कि। सो हामी यहाँ टक्कै पानी पायो, पानी सकेको थियो हाम्रो। सो यहाँ सफाइ हुन्छ यहाँको पानी त। त्यो हुँदैन नि दाजु यो एल्टिच्युडमा, यहाँ हातमा दिनुहोस् न। बास, आम्बो।
रहेछ।
हात मैला मात्रै नै हो।
यहीँ हो। पटना निस्किनु भएको यहीँ हो।
ए, कुन ट्रेल रन हो तपाईँहरू?
Ultra marathon.
अब
लाग्यो कि फेरि लागेन।
कस्तो टेस्टी पानी छ नि यहाँ त। अब उहाँ हामी हट पुग्नु आँट्यो। क्याङस्ता भेली आइपुग्यो केटाहरू।
यही हो फाइनली।
यहाँ चाहिँ यो ट्र्याकर्सको हट रहेछ। हाम्रो म्यापमा चाहिँ यो पनि थियो र यो पनि भेट्यो हामीले।
पाँच।
ट्र्याकर्स हट पाँच गोथे थियो नि पाँच गोथे हिल। त्यहाँदेखि यो चाहिँ ट्र्याकर्स हट रहेछ। ट्र्याकर्स हट हाम्रो यो पनि थियो नि म्यापमा।
यहाँ रहेछ।
अब पेट बनाएकै रहेछ नि, किचन पनि त रहेछ यहाँ। आम्बो, मजाको ट्र्याकर्स हट बनाएको रहेछ। यस यहाँ मजाको थियो ब्याकग्राउन्ड। उफ, तर यहाँतिर एक दुई जग्गा रोड पनि आइपुगेको रहेछ यहाँतिर। अघि चाहिँ हामीले रोड भेटाएको थिएन, त्यस्तो हार्ड ट्रेल आउँदाखेरि अहिले यता चाहिँ रोडहरूको पनि नजारा भयो। केटाहरू हल्का ओ फिदाङमा छ जस्तो छ त केटाहरू त। मैले
यो हटमा खिचौँ ल सबैजनाले।
यस
पाँचको चिनीको चिया भनेको।
पऱ्यो र रेनकोट लगाएर रेडी। हामी चाहिँ स्पेसल रेनकोट देखाउनु गइरहेको छौँ अब।
जिल पर्छ, जिलको जिल लगाएर चिल जस्तो हुनु पऱ्यो नि हामी एउटा।
ब्रेकिङ ब्याडको जस्तो के छ त हौ दाजु, ल्याबमा पस्नु आइरहेको जस्तो।
मेथ
म्याथ कुक गरेर लाग्छ त। यस एडभेन्चर एडभेन्चर भइरहेछ। अब निकै धुम्मले भयो, तर अब यहाँ कहाँ एक देश एक देश आएर चाहिँ मजा आइरहेको छ, कहाँदेखि कहाँ आएर।
आमामा।
अहिले चाहिँ हामी वे ब्याकमा छौँ। यो ट्रेल चाहिँ एकदमै दामी, जग्गाहरू पनि सिनेरीहरू पनि के। अब हामी आज त त्यही समर छ, वेदर त्यही हो, एक्सपेक्टेडै हो। तर मेन चाहिँ अलिकति यो ट्रेलहरू चाहिँ मेन्टेन भएको छैन रहेछ। अब केटा केटा अलिक डिफिकल्टै रहेछ अहिले चाहिँ, यो हाइकिङ चाहिँ अलिक डिफिकल्टै रहेछ, किनकि ट्रेलै कति जग्गा छैन हो। ल हामी त्यो म्याप थियो, त्यो म्याप हेर्दै हेर्दैछौँ हिँड्नु चाहिँ। हामी चाहिँ यता यता झरी पठाएछ यता, यो बाटो चाहिँ अहिले पानी पर्दैछ। अब यहाँ माथि जो त भेट्छै भेट्छ, नानी पनि रहेछ दुईजना जोको, जोको सानो नानी त्यहाँ आउँदैछ। अघिदेखि कराउँदै थियो, हान्ला जतिकै उसको नानी थियो र कराएको रहेछ। Nice, wow. इप्चु पोखरी चाहिँ त्यहाँमाथि जुन चाहिँ पञ्चगोथे थियो त्यहाँबाट चाहिँ उतापट्टि जानुपर्ने रहेछ, उता खोलाको उयोहरू थियो त्यहाँपट्टि जानुपर्ने रहेछ। सो एनिवे हामी हाइक मात्रै थियो आजको, अन वे ब्याक। यहाँ यो मजाको भ्याली फेरि हो, दामी नै भ्याली बसेको त, हटहरू पनि रहेछ।
फेदफादबाट आयो है हामी खेल्ने।
यस।
पस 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 लुकेर मात्रै आउँदा हुन्छ। लु पस।
र लास्ट झर्ने बेलामा चाहिँ यहाँ आर्मीको रोड रहेछ। सो आर्मीको रोड रहेछ, पछ्याउँदै हिँड्दैछौँ। र अघि हामीले अलिकति बिस्कुट दिएको थियौँ कि हाम्रो बडीगार्ड आउँदैछ पछाडि। अब लास्ट उही तल हामी पुग्छ 15 माइल, त्यहाँबाट खाजा खाएर ब्याक टु गान्तोक। टक्कै 6 घन्टा हुन आँट्यो यहाँ हामी हिँडेर आइपुगेको हो। यहाँबाट गएको थियो, अब यहीँ एनएच टक्कै 6 घन्टा हाइकिङ चाहिँ 6 घन्टामै रोकिन्छ। अब हेर्नुहोस् ल, त्यो हाइकिङको चाहिँ सिस्टमै यस्तो हो नि, हाइकिङ भने चाहिँ 6 आवर्सदेखि बेसी हुँदैन रहेछ, टक्कै रोकिन्छ आफै। 12 किलोमिटर हिँडेछ नि अन्त हामी, हेर्नुहोस् न।
कहाँ गयो दुईजना?
अब त फाइनली यहाँ क्यान्टिनमा आएर अब चाहिँ खाना खाँदैछ। After that we'll go back to Gangtok. पानी पनि पर्दैछ।
हेलो।
खाइलस।
टेबल नहुँदा है लिरिक लिरिक हुन्छ भनेको।
कतिको भोक लागेको थियो दाजु?
त्यस्तो बेसी होइन।
चेपेको थियो नि माथि त है।
हल्का रमाइलो।